यहाँ प्रश्न यो छ कि के भने तीज आउँदैछ, तर वास्तवमा तीज के हो यसका बारेमा बताइदिनु पर्यो। तीजभन्दा पहिले भिडियो हालिदिनु होला, धन्यवाद। ल, पहिला सुरु तीज भनेको चाहिँ के? तीज भनेको यो महिलालाई विशेष केन्द्रमा राखिएर हामीले जति पनि कुराहरू गरिन्छ त्यो सबै त्यसै केन्द्रित भएर आजसम्म मनाउँदै आएको चाड देखिन्छ हामीले। यो महिलामै केन्द्रित भएको किन होला? पुरुषहरू पनि केन्द्रित हुन पाइन्छ, तर यहाँ महिला चाहिँ विशेष छन्। कारण के भने यहाँ यो तीज पर्व बन्नुको कारण भनेको के भने माता पार्वतीले शिवजीलाई प्राप्त गरौँ भनेर उहाँले अनुष्ठान बस्नुभएको थियो। यही तीजका अवसरमा आएर शिवजीले पार्वतीलाई पत्नीका रूपमा स्वीकार गर्नुभएको दिन भएको हुनाले यो तीजलाई चाहिँ अत्यन्त विशेष भनिएको छ। यहीमा चाहिँ हाम्रो यो जुन यसलाई परम्परा भनौँ या संस्कार भनौँ, यो अन्तर्गत के छ भने किंवदन्ती अब पुराणका अनुसार चाहिँ जसले यो तीजको पर्व छ, जुन तीजको दिन छ, महिना छ, श्रावण महिना आइसकेपछि भद्र महिनाको यो शुक्ल पक्षको तिरको, यसमा चाहिँ जुन सुकै नारी हुन् उनले यदि पार्वतीका अनुसार अनुष्ठान गरिन् भने तिनले पनि शिव जस्तै चाहिँ पति प्राप्त गर्न सक्दछिन् भनेर यहाँ अनेक पुराणमा लेखिएको छ, भनिएको छ। यो चाहिँ किंवदन्ती हो। यसमा कति सत्यता छ कति सत्यता छैन मलाई थाहा छैन। तर बडो यो चाहिँ एउटा कुरा चाहिँ यहाँ के छ भने एउटा प्रकृति र परमात्माको मिलन भएको छ। यहाँ कोही भक्तले पुकार्यो परमात्मालाई कि मलाई पत्नीका रूपमा स्वीकार गर भनेर भनिसकेपछि ऊ परमात्मा कुनै रूपमा अवतरित भएर कोही जीवलाई उसले पत्नीका रूपमा स्वीकार गरेको छ। यो तीज अत्यन्त विशेष छ। यसबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। यहाँ भनिएको छ पुराण अनुसार चाहिँ पार्वतीले 108औं जन्मसम्म लगातार तपस्या गरेर शिवजीलाई पत्नीका रूपमा स्वीकार गर्न पाऊँ भनेपछि 108औं जन्ममा आएर बल्ल शिवजीले पार्वतीलाई पत्नीका रूपमा स्वीकार गर्नुभएको थियो। यसमा यसो हेर्ने यथार्थ हेर्ने हो भने वास्तविकता पनि छ। कोही प्रकृति अधीनमा भएको मनुष्यले चाह्यो भने परमात्मालाई पतिका रूपमा पनि स्वीकार गर्न सक्दछ भन्ने सन्देश यो पर्वले दिन सक्छ, दिन्छ। अब अहिले हालको अवस्था हेर्ने हो भने अवस्था साह्रै नाजुक छ। यसको व्यतिथिको बारेमा बोलौँ कि नबोलौँ म आफै कन्फ्युजमा छु। तपाईँहरूले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न यसमा मै दोधारमा छु। यद्यपि अब मेरो सही सत्य बोल्नु मेरो काम हो, म त बोलिरहन्छु नै। अब सुन्न तयारी हुनुहुन्छ भने म भन्दै गएँ, उहाँका लागि भए पनि मैले भने, जो प्रश्नकर्ता हुनुहुन्छ उहाँका लागि। अब तीजको पर्व यसो हामीले निहालेर हेरौँ थोरै थोरै। पहिला छ यहाँ हामी जाउँ दरखानीतिर। यो दरखानी परम्परा मैले लाग्छ म सानो सानो हुने बेलामा यति धेरै थिएन दरखानी परम्परा। ओ वैशाखबाट लहर चल्छ तीजको दरखानी लहर, वैशाखबाट तीजको दरखानी चलन छ। यहाँ दर खानु ल ठिकै छ, त्यो पनि हामीले कुनै मैले अब कुनै आपत्ति जलाइनँ यो कुरामा। दर खानु मजाले खान पाइयो, तर हाम्रो दर खाइ हेर्नुहुन्छ यहाँ दर खाइ पार्वतीले कसरी बसेकी थिइन् अनुष्ठान? पार्वतीको अनुष्ठान उनको बेग्लै थियो, उनी एकान्तमा थिइन्। तर अहिले बडो जमघट बेला हुन्छ, यो जमघटलाई नै कुनै निन्दा गरिएन, यो पनि ठिक छ त, सराहनीय नै। तर दर खाने नाममा अनेकौँ कुप्रथा मचाउनु त भएन नि। भन्ने बेला धार्मिक पर्व तीज अनि मनाउने बेला उथल पुथल मचाइएको छ हामीले। एउटा कुरा त दर खाने नाममा अहिले त यहाँ सबै तपाईँहरूले देख्नुहुन्छ होला भिडियो, यो तीजका अनेकौँ अनेक छ, कोही मदिरा पिइरहेका छन्, कोही के पिइरहेका छन्, कोही यता मांसमा रत छन्, कोही कता कोही कता मिर्गिरहेका छन्। अनि गीत फेरि त्यस्तै त्यस्तै प्रकारका बडो अश्लील प्रकारका गीतहरू लगाइन्छ, नाचिन्छ। किन नाचेको पनि थाहा छैन, कसका लागि गएको त्यो पनि थाहा छैन, किन गएको त्यो पनि थाहा छैन। बडो उफ्रिरहन्छ, कुदिरहन्छ 4 महिना अगाडिबाट। किन कुदेको? कसै आफूले आफूलाई प्रश्न त उठाउँ, किन कुदिरहेका छौँ हामी?
यो कुरा यहाँ पनि के भन्नु यसका बारेमा, यहाँ भन्न शब्दै छैन मेरा लागि। तीजको पर्वमा भन्नेवाला त बडो उफ्रिरहेका छौँ। पार्वतीले यसै भनेर सृजित गरेको जस्तो लाग्छ तपाईँलाई यो दिन? छैन। पार्वती अत्यन्त विशिष्ट, जहाँ प्रकृति र प्रकृति अधीन कुनै जीवको र परमात्माको मिलन भएको छ त्यो कृत्य, त्यो अनुष्ठानद्वारा। तर यहाँ अहिले प्रकृति र परमात्माको मिलन त छैन, परै जाओस्, तर हामी धेरै विखण्डनतिर गइयो। आत्माको खोजको लागि बनाइएको यो पर्व थियो महिलाहरूका लागि विशेष, पार्वतीको जस्तै गरेर। तर यहाँ आत्माको खोज, चेतनाको खोजको त पर कुरै छैन, बेहोसीको लागि रोजिएको छ। अरू प्राणीहरू कैयौँका गर्दछन् छिन्छन् त्यो दिन, छिनिरहेका छन् दरखानीको नाममा। यहाँसम्म देखियो महिला त लागि परेको थियो दर खानको लागि, पुरुष पनि बडो गजबको कुरा छ। महिलासँग दर खान जाने सुहाउँछ त्यो पनि, ल ठिकै छ भनिदिउँ, त्यसलाई पनि मानिदिउँ ल। तर पुरुष पनि दर खान कुदिरहेको छ, बडो गजबको कुरा छ। उही आयोजितको बडो नाइके, यो सराहनीय भएन। कमसेकम हामीले यदि कुनै संस्कार, पर्व अथवा रीतिरिवाजलाई मानिन्छ भने त्यो रीतिरिवाजको बारेमा पूर्णतया ज्ञान हुन पनि जरुरत छ। तत्पश्चात बल्ल त्यो रीतिरिवाज धार्मिक हुन्छ। त्यो रीतिरिवाजद्वारा आत्मा र परमात्माको मिलन पनि गराउन सकिन्छ। हामीले केही त्यहाँ गऱ्यौँ खोइ खोजीनीति त्यसको बारेमा, कोही आत्मा परमात्माको मिलन, कोही चेतना जगाउने काम, कोही सद्गुरुका सान्निध्य, केही गरेन, बस भुँडी भर्ने काम गरियो। बडो अश्लील प्रकारका गीतमा उफ्री उफ्रिकन नाच्ने काम गरियो त्यही 4 महिना अगाडिबाट। यो त सुहाएन कति पनि, यो त अत्यन्त विकृति हो। मैले भिडियो यहाँसम्म देखेको थिएँ, कोही त बडो नाच्नु पनि ल ठिकै छ, सराहनीय त्यो पनि, कोही पेटीकोट मात्रै लाएर नाचिरहेका थिए। यो केही संस्कृति हो? यो त अत्यन्त विकृति छ, पुरै विकृतिले भरि भराउ समाज, पुरै विकृति। तीजका नाममा जे पनि, र्याप पनि तीजका नाममा। यहाँ त शिवजीको त कुनै यहाँ नाम निशान छैन। शिवजी शब्दको हामीले बडो नमजाले बेइज्जत गरिएको छ। शिवजीको शब्दको प्रयोग गरिन्छ यस्ता ठाउँमा। गाँजा खाए शिवजीले हामी मस्त, शिवजीले कहिले गाँजा खानुभएको थियो, केही अतोपतो छ यहाँ कसैलाई? बजाउ शिवजीको नाममा डमरू डन डन डन, गाँजा फुक फङ फङ फङ, यस्ता प्रकारका गीत बनेका छन्। शिवजीले कहिले गाँजा खानुभयो, कहिले धतुरो खानुभयो, कसैलाई थाहै छैन यहाँ। तर बडो गीत बनाइन्छ त्यस्तै प्रकारका गीत, अनि ड्याङ ड्याङ र दुङ्रो बडो उथली उथलिकन नाचिन्छ, बडो संवेदनशील बन्छ यही पर्व। यदि यही पर्वले चाह्यो कुनै जीवले भने परमात्मालाई अवतरित गराउन पनि सक्छ। तर हामीले परमात्माको खोजी नीतिका लागि यो पर्व मान्नै मानेनौँ। शरीरको रोमाञ्च, शरीरको लागि मात्र विशेष ध्यान दियो, आत्माको कुनै खोज छैन यहाँ। शरीरको आनन्दले परमात्मा मिल्दैन। शरीरको आनन्द यदि कोही खोज्छ भने त्यसलाई मिल्छ संसार, त्यसलाई मिल्छ दुःख, त्यसलाई मिल्छ पीडा। तर हामी त्यो बुझ्दैनौँ। बडो धन कमाए एक वर्षसम्म लुटी लुटिकन, त्यसपछि तीजमा आएर बडो भतेर र मोज र मस्ती, बडो प्याला पाला लिएर महिलाहरू बडो बेहोसीमा गएका छन्। यस्ता प्रकारको तीज बन्छ। हेर्नुहोस्, कमसेकम सही पुस्तक लिउँ, त्यो जुन पर्व छ त्यो पर्वका बारेमा विशेष खोजी नीति गरौँ, त्यो पर्वमा कसले कसलाई प्राप्त गरेको थियो त्यो थाहा होस्। यहाँ आत्माको खोजका लागि बनेका छ जति पनि हाम्रा यहाँ संस्कारहरू छन्, मैले बार बार भनेको छु, जति पनि छन् हाम्रा यहाँ परम्पराहरू जति पनि छन्, पर्वहरू जति पनि छन्, चाडहरू जति पनि हामीले मनाइन्छ, तिनको केवल एक उद्देश्य हो, केवल एक उद्देश्य, परमात्माको खोज, स्वयंको परिचय। तर हामी परमात्माको खोजसित कसैलाई सरोकार छैन, स्वयंको खोजको अतोपतो छैन, बेहोसी, पुरा पुर बेहोसी। यस्ता प्रकारले कुनै पनि पर्वै मानिँदैन। म एउटा तीजको बारेमा मात्रै नभनौँ, कुनै पनि पर्व हामीले जति पनि मनाइन्छ त्यो सबै विकृतिले भित्राइएको छ मात्रै, धार्मिकपना कुनै पनि छैन। टिका टाँस्दैमा कोही धार्मिक होइँदैन, कोही साडी लाएर उफ्रिँदैमा कोही धार्मिक होइँदैन।
शिवजीको नाम घुसाएर जबरजस्ती गाँजा र भाङमा कोही धार्मिक हुँदैन। धार्मिकताको लागि चेतना जगाउनुपर्छ, केवल चेतनाको त अतपत्तो छैन। गरिन्छ चाहिँ ढ्याङढ्याङ र धुङधुङ चाहिँ धेरै नै निकै नै गरिन्छ। भोज चाहिँ निकै लगाइन्छ, भोज चाहिँ निकै खुवाइन्छ। भोज पनि सात्विक हुन्थ्यो भने पनि ठिकै छ, बडो तामस प्रकारका भोजनहरू। यस्तो विकृतिलाई धार्मिकताको नाम नदिँदै नदिउँ। तपाईँलाई इच्छा छ ढ्याङढ्याङ धुक्नु, ठ्याङढ्याङ थुक्नु, नचाउन मन छ नचाउनुहोस्, नाच्नुहोस्, यसमा कसैलाई आपत्ति छैन। मेरो त आपत्ति छैन, तपाईँको स्वतन्त्र अधिकार हो, जिउनुहोस् नरकमै, कसैलाई केही आपत्ति छैन। कसैलाई नरकमै जिउन मन लाग्छ भने त्यसका लागि कोही आपत्ति छैन। तर धार्मिकताको उपनाम दिन पाइँदैन नि, शिवजीको नाम बिच बिचमा जबरजस्ती घुसाएर अश्लीलता प्रकारका गीतहरू, अश्लीलता प्रकारको अङ्ग प्रदर्शन गर्नेवाला कार्यक्रमलाई धार्मिक कार्यक्रम भनेर नाम दिन पाइँदैन नि। तपाईँ आफू त गलत हुँदै हुनुहुन्छ, तपाईँ त नरकमा जिउनुहुन्छ। बिचरा कोही वास्तवमा धर्म खोज्नेवाला व्यक्ति पनि नरकमा गएर ठेली नै बनाउनु, उसको चेतनालाई नै गिराउनु। कोही अबोध बालबालिका छन् भने तिनीहरूले धर्मको बारेमा के सोध्छन्? हामीले धर्मै त्यसैलाई बनाइयो। अङ्ग प्रदर्शन, बेहोसीको खुलेआम बेहोसी, चेतना जगाउनु त कोही अत्तपत्तो छैन यहाँ। अनि आगामी पिँढीलाई के दिने धर्म भनेर बस्दै नङ्गेपन, अश्लील गीत। कमसेकम यति साँचो त बोलौँ, मलाई धर्मका बारेमा केही थाहै छैन भनौँ, त्यो पनि मन्जुर। पर्व किन बनेको त्यो पनि थाहा छैन भनौँ, यति पनि मन्जुर। तर जबरजस्ती थाहा छ भने जबरजस्ती अन्यायपूर्ण शब्दको प्रयोग गरेर अश्लीलता प्रकारका भावहरूको अथवा अङ्ग प्रदर्शन गर्ने क्रियालाई धार्मिकताको परिचय त दिँदैन दिउँ। तपाईँ कोही धार्मिक हुँदै होइन। नाच्नु तपाईँलाई नाच्न मन छैन, कहीँ गएर नाच्नु, यहाँ अनेकौँ डिस्को बार खुलेका छन्, नाच्नमा कसैलाई आपत्ति छैन, नाच्न मजाले नाच्न पाइन्छ, त्यसमा कसैलाई आपत्ति छैन। तर कमसेकम धर्मलाई धर्म रहन दिउँ, धर्मलाई अधर्म नबनाऊ, अधर्मलाई धार्मिकताको पन नदिउँ। मैले भनेको छु बार बार, यदि कुनै मन्दिरमा गएर बडो टिका प्रसाद लाएर कसैको गर्दन छिनालिन्छ भने पनि त्यो धार्मिक हुँदैन, त्यो त अधर्मै हो। मन्दिरमा लाँदैमा कसैको प्राण लिँदैमा त्यहाँ धार्मिक हुँदै हुँदैन। र कोही कसैको खोलाका किनारमा बसेर उसले ध्यान तपस्या गरेको छ भने, अथवा कुनै बिल्डिङमा बसेर उसले ध्यान साधना लगायतका क्रियाहरू गरेको छ भने, अथवा बिल्डिङमा गऱ्यो घरमा गऱ्यो भने त्यसलाई यो अधर्म हो, यो नास्तिकता हो भन्न पनि पाइँदैन। त्यहाँ पनि परमात्माको वास छ। यस्ता प्रकारका अन्याय, विसङ्गति, समाजलाई विखण्डन गर्ने कृत्यहरूमा धार्मिक संज्ञा नदिउँ, आफू पनि बचाउँ। यदि वास्तवमा धार्मिक हुनुहुन्छ अब त जताउँ चेतना थोरै। धार्मिकता यो होइन धर्म। धर्म त यहाँ पार्वतीले शिवलाई प्राप्त गरेको दिन, पार्वती र शिवको मिलन भएको दिन, प्रकृति र परमात्माको मिलन भएको दिन, यस्तो अप्रत्याशित बडो संवेदनशील छ। यही दिन चाह्यो भने कोही भक्तले भगवानलाई वास्तवमा पुकार्यो भने त्यो भक्तका हृदयमा भगवान अवतरित हुन सक्छन्। त्यस्तो दिनमा हामीले अनेकौँ अनेकौँ विकृति मचाएर विखण्डन, धर्मको बारेमा अनावश्यक चिजहरूलाई घुसाएर जबरजस्ती तीजका नाउँमा, दर खाने नाउँमा अनेकौँ प्राणीहरूको हत्या गरेर, हिंसा गरेर, मदिरा पिएर बाटाघाटा हल्लिँदै हल्लिँदै अनि यस्ता प्रकारका चिजलाई हामी धार्मिक हो, हाम्रो तीज परम्परा, हामी चेलीहरूको महान चाड, यस्तो चाड हुन्छ, यस्तोलाई धर्म भनिन्छ। गीता पल्टाएर हेरौँ, गीताको त केही अतपत्तो छैन, शिवको महिमाको बारेमा त केही अतपत्तो छैन। पार्वती को हुन् भन्ने भने मुस्किलले बडो एक दुईजनालाई नाम थाहा होला पार्वती को हुन्। पार्वतीका वास्तवमा विशेष कारण के थियो पार्वती हुनुपर्नेमा? पार्वतीले कसरी शिवजीलाई प्राप्त गरेन् त्यो कसैलाई थाहै छैन। कहाँ बसेर तपस्या गरेको त्यो पनि थाहा छैन। जसको बारेमा चाड मनाउँदै हुनुहुन्छ जसको बारेमा अतपत्तो छैन। अनि तपाईँ धार्मिक, तपाईँ महान चाड हाम्रो चेलीहरूको यसो भन्न पाइएला? यो भन्न पाइँदैन।
यस्ता प्रकारका कुप्रथा, यस्ता प्रकारका दण्डनीय अपराध नगरौँ। धर्मका बारेमा यति कुठराघात नगरौँ। भावी पिँढीलाई के दिनुहुन्छ? र तपाईलाई यदि वास्तवमै धर्म जान्नु छ भने सद्गुरुका सान्निध्य जाउँ या कुनै सही पुस्तकलाई लिएर पढौँ, तत्पश्चात धर्म जान्न सकिन्छ। अथवा अनेकौँ अनेक यी प्रथा, यसमा तपाईँ लै लैमा लाग्नुभयो भने यस्ता प्रथाहरूका कारणले तपाईँले परमात्माबाट धेरै टाढा जानुहुन्छ, तपाईँ प्रेमबाट वञ्चित रहनुहुन्छ। तपाईँहरूलाई अनुरोध कि के भने यस्ता विसङ्गति र विखण्डन मचाउनेवाला कृत्यहरूमा सहभागी नबनाऊ। सक्छौँ विरोध गरौँ, सक्दैनौँ भने सहभागी नबनाऊ। धर्मलाई अहिले बलको खाँचो छ, बडो बल, विकृतिले भरिएको छ। धर्मका नाममा जे पनि यहाँ जे गरे पनि धर्मका नाम, जसलाई पनि धर्मका नाममा जे मन लाग्छ आफ्नो मनमर्जी नचलाउँ। धर्म केलाई भनिन्छ? यशास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न स सिद्धि न वाप्नोति न सुखं न पराम गतिम। जसले शास्त्रको विरुद्ध गएर कुनै पनि कर्म गर्छ भने त्यसलाई यशास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न स सिद्धि न वाप्नोति, न त्यसले कुनै सिद्धि प्राप्त गर्छ न कुनै परमात्मा प्राप्त गर्छ, केही प्राप्त गर्नेवाला छैन। त्यही भएर शास्त्र अनुकूल भएर गरौँ जे कार्यहरू गर्छौँ। कुनै पनि परम्परामा सुरुवातमा जडमा बडो धार्मिकता छिपेको छ, त्यो धर्मलाई पक्डौँ, माथि माथिको आवरणलाई नहेरौँ, यति माथि विकृति नल्याउँ। आउनेवाला भावी पिँढीलाई पनि सही प्रकारको धर्म दिउँ, स्थानान्तरण गरौँ। पहिला तपाईँ धार्मिक हुनुहोस्, त्यसपछि भावी पिँढी आफसे आफ धार्मिक हुन्छ। यस्ता विखण्डन गराउने काम नगरौँ। यो तीज महान चाड हो, चेलीकालाई पक्कै महान चाड हो, यसमा कति पनि दुविधा छैन। कोही पुरुषले चाह्यो त्यो दिन भने पुरुष पनि प्रकृति अधीन छ, त्यसले पनि शिवजीलाई प्राप्त गर्न सक्छ, पुरुषले पनि गरोस्, यसमा पनि कुनै आपत्ति छैन। तर गर्नेका नाउँमा विकृति चाहिँ नगरौँ। दर खाने परम्परा नमचाउँ। 4 महिना अगाडिबाट एकै दिनलाई छुट्याइएको छ, त्यहाँदेखि दर खानुको पनि बडो कारण छ। यसका बारेमा बोलौँ कि नबोलौँ? दर खाने दिन पनि ठ्याक्कै तिजको अघिल्लो दिन बेलुका भनिएको छ दर खाने पनि। यहाँ कारण, एउटा कारण के छ भने महिलाहरूले एउटा त भावुक हुन्छन् अलिकति, महिलाहरू भावुक भएको कारणले के छ यिनको मनमा भने अब अहिलेको त त्यति म जान्दिनँ, तर अहिले पहिलाका यसो आमाहरूलाई यसो हेर्नुहुन्छ तपाईँहरू, आमाहरू बाभन्दा आमाहरू अलि भावुक हुनुहुन्छ। अनि उहाँहरूले यदि एक दिन बस्नाले शिवलाई प्राप्त गर्न सकिन्छ भने किन नबस्ने, किन नपुकार्ने शिवलाई भनेर उहाँहरू अघिल्लै दिनबाट निराहार भोकै बसेपछि त अनि भोलिपल्ट त रिँगाटा लाग्छ, बेहोसी, अन्नको मात्रा कम भएपछि शरीरमा ऊर्जा कम भएपछि त बेहोसी त आउँछ नै, फेन भइन्छ भनेर महिलाहरूलाई यति गरियो 12 बजेभन्दा अगाडि फेरि अर्कोचोटि तिमी खाना खान सक्छौ, 9 बजे खाऊ, फेरि 12 बजेपछि उठेर खान पाउँछौ तिमीले भनेर महिलालाई त्यही दर खान छुट दिइयो। महिलाहरूकालाई उठेर खाऊ 12 बजेभन्दा अगाडि, त्यसमा केही आपत्ति छैन, खाऊ, तर सात्विक चिज खाऊ, सात्विक चिज खाऊ भनिएको छ। तर हामी बडो राति 12 बजे उठेर सबै भुत्लो हड्डी जे भेटिन्छ त्यही चबाइन्छ कन्च्याङ कन्च्याङ, भोलिपल्ट निराहार बसेर बसिन्छ। यस्तो पनि नगर, सात्विक भोजन गरौँ। तीज कहिले आउँदैछन् मलाई त थाहा छैन, कहिले हो तीज त मलाई थाहा छैन, मैले हेरेको छैन, त्यो विकृति आउँछ अगाडिपट्टि आँखा झल्झली। र म तीजको दिन पनि थाहा छैन मलाई, साँच्चीकै थाहा छैन, बनाएर भनेको होइन, साँच्चीकै नै थाहा छैन मलाई तीज कहिले हो। त्यसो भएर कमसेकम परम्परा, कुनै परम्परा मनाउँदैछौ भने त्यो परम्पराको खोज गरौँ, त्यो परम्परालाई बुझौँ। धार्मिकपन छुपेको छ अवश्य पनि त्यसमा, यसमा कुनै दुविधा छैन, छ। तर विकृति गरेर अनि धर्मको संज्ञा गरेर परमात्मा मिलेन भन्न त पाइएन नि। सही तरिकाले गर्नुहोस्, परमात्मा मिल्छ। तर विकृति गरेर तपाईँ आफू त धर्मबाट वञ्चित हुनुभयो, अनि तपाईँलाई हेरेर सिक्नेवाला पनि धर्मबाट वञ्चित रहन्छ। अब छातीमा हात राखेर भनौँ कि के भने यस्तो विकृति ल्याउने काम गरिनेवाला छैन। नत्र धर्म केलाई भन्नु? यस्ता यो अहिले तपाईँहरूलाई के लाग्छ, ठिक लाग्छ यो के तीज परम्परा यो ठिक छ यस्तो प्रकारको? यसले कसलाई परमात्मा मिल्यो? कसैले केही मिलेकै छैन। सही तरिकाले गरे मिल्छ। धार्मिकता ल्याउनको लागि शास्त्रतिर झुक्न जरुरत छ, वास्तविक शास्त्रतिर। कोही त बिचरा अब थाहै छैन त्यत्तिकै। कोही यहाँ सोध्नु अनेकौँ तपाईँहरूका घरमा गाउँमा हुनेवालाहरूलाई अनेकौँलाई सोध्नु, कोही उसलाई त थाहै छैन बिचरा तीज भनेको के हो भनेर सोध्यो भने उसले त्यही भन्छ नाचगान। घर विवाह दिएकी जुन घर गएकी महिला छिन् ती घर आउँछिन्, माइत आउँछिन्, माइत आएपछि महिला महिला भेट हुने अनि नाच्ने, यही हो तीज भन्ने। यहाँ बाहेक अरू कसैलाई थाहा भयो यहाँ शिव र पार्वतीको मिलन भएको भन्ने कसैलाई थाहा छ? सोधौँ। यसको बारेमा त कसैलाई अत्तोपत्तो छैन, त्यही थाहा छ बिचरा। गरेकै त्यही छौँ त थाहा पनि त्यही हुन्छ। शिव पार्वतीको मिलनको लागि केही प्रयास गरेको भए, आत्मा र परमात्मा मिलनको गराउनको लागि केही प्रयास गरेको भए थाहा हुन्थ्यो। गरिएकै त्यही छ बिचरा, उनले पनि त गरून् के, तीज भनेको के भनेर सोध्यो भने उनले भन्छन् महिला महिला भेट हुने, मादल बजाउने खैजाने भने उफ्रिने, यही हो तीज भनेको थाहा भयो। दसैँ भनेको के हो भन्यो भने दसैँ भनेको बजारमा जाने, एउटा खसी च्याङ्रो जबरजस्ती घिच्याएर ल्याउने, त्यसको गर्दन सिधाल्ने, टिक्का निधारमा टाँस्ने, जमरा टाउका तेर्स्याउने, यही हो दसैँ। तिहार भनेको के, ढोका दियो बाल्ने अनि भैलो खेल्ने, तिहार सकियो खल्ली भैली। अनि भाइले दिदीले भाइलाई निधारमा ट्याङ ट्याङ त्यसरी राखिदिने, यही हो तिहार। यस्तो प्रकारले बनेको होला, यस्तो प्रकारले बनेको होइन। सम्पूर्ण पर्वहरूको आफ्नो आफ्नो महत्त्व छ। यहाँ केवल एक उद्देश्य हो, त्यो आत्मा र परमात्माको मिलन, आफूलाई जगाउनु छ हर प्रयासद्वारा। त्यसैका लागि बनेका पर्वहरू हुन्। यो पर्वको व्यथिति बनाउने काम नगरौँ, यसलाई अब बल दिउँ सही तरिकाले। यदि सही तरिकाले गरियो भने यहीद्वारा परमात्मा पनि मिल्न सक्छ। पार्वतीलाई मिलेका छन् भनेपछि हामीलाई पनि पक्कै मिल्छन्। त्यो सही तरिकाले मनाऊ चाड।